10 रुपियाँमा दिनु न।
10 रुपियाँमा?
अँ, आइरहने हो क्या, म यहाँ लिएर आइरहन्छु।
कन्टेन्ट क्रिएट पनि गर्छ तिमीले?
हजुर।
ल, हामी मिलेर काम गर्नुपर्छ।
ए ओके।
ल गाइस।
सुन्नु न, मैले अस्ति तपाईँको भिडियो बनाएको थिएँ कि, अनि मेरो भिडियो हेर्नेहरूले तपाईँलाई साह्रै मन पराउनु भयो क्या। घाटा लाग्छ?
लाग्छ।
घाटा लाग्छ अरे, तेल महँगो छ नि त, हुन पनि हो।
तेल महँगो।
के लानु त? पकौडा कसरी भन्नुभयो? म साथै साथै यस्तो भन्दिनँ क्या, आज मात्र भनेको क्या। तपाईँहरूलाई मन पराएको आन्टी यही हो, उहाँले हेरौँ दिनुहुन्छ, मलाई चाहिँ एकदमै विश्वास छ।
अहिले भर्खर बोनी, तिम्रो हातको बोनी छ, त्यही लागि म चारेर भनेको।
ए हो, बहिनी भनिहाल्नु भयो कि आजलाई 5वटा दिनु न।
त्यो कुरा होइन हौ, आज चारवटा लाग्ने कि आज बढी ल्याउनु हुँदैन।
अरू
आज भिडियो बनाएपछि बढी खानु हुँदैन, थाहा छैन तपाईँलाई?
बल्ल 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 मान्नुभयो आन्टीलाई, मैले बल्ल बल्ल बुझाएँ। यस, मैले गरेँ। 100 रुपियाँमा यत्रो आउँछ भन्नु त। हेलो गाइज, गुड मर्निङ, सबैजनालाई welcome छ आजको मेरो एकदमै मजेदारवाला च्यालेन्जवाला भिडियोमा। आजको भिडियो चाहिँ एकदमै एक्स्ट्रा अनि एकदमै मजेदार हुनेवाला छ, सो प्लिज पुरा वाच गर्नुहोला भन्न चाहे। र आजको भिडियो चाहिँ के कस्तो के च्यालेन्ज, मेरो हातमा देख्दै हुनुहुन्छ होला यहाँ पैसा। म चाहिँ आज यो 100 रुपियाँले सपिङ गर्नेछु। अब हेरौँ है त, म यो 100 रुपियाँमा चाहिँ के कति सपिङ गर्न सक्छु, म कसरी चाहिँ पसले उहाँहरूलाई व्यापारीहरूलाई चाहिँ कसरी चाहिँ म मेनुपुलेट गर्छु, कसरी चाहिँ म उहाँहरूलाई फकाउँछु, फसाउँछु या के गर्छु। तर म यो 100 रुपियाँमा चाहिँ एकदमै धेरै मैले सपिङ गरेर आउनुपर्ने हुन्छ। अनि सबै कुरा खानेकुरा है, I am a foodie person, so खानेकुरा किन्नेछु। सो हेरौँ यो 100 रुपियाँमा चाहिँ म के के किन्न सक्छु। म चाहिँ मेरो मम्मीदेखि आशीर्वाद, पहिला मलाई आशीर्वाद दिनुहोस् मम्मी।
के को आशीर्वाद हो फेरि?
100 रुपियाँमा चाहिँ मैले एकदमै धेरै सपिङ गरेर आउनुपर्नेछ।
ए
अब मैले व्यापारीहरूलाई के भनेर फकाउनु,
दे दो भैया दे दो, थोडा थोडा से दे दो भैया भन्न नि।
यत्रो मेरो मागेर हिँड्ने हात खुट्टा छ, सभ्य छ भनेर हप्कायो भने छैन, माग्ने होइन, तर अलिकति कम प्राइजमा रिक्वेस्ट गर्ने, कसरी हुन्छ फकाउने, अब त्यो चाहिँ मेरो जिम्मा हो। अब हेरौँ के म आज 100 रुपियाँमा धेरै खानेकुरा सपिङ गर्न सक्छु होला त। म चाहिँ लागेँ गाइज मेरो गन्तव्यतिर। सो गाइज, म चाहिँ बजार आइसकेँ अनि बजार यस्तो भिड छ है, यता त केही छैन, उता त हेर्नु कति भिड छ। आन्टी, अस्ति अस्ति यहाँ अङ्कल पनि बस्नुहुन्थ्यो नि, अङ्कलसँग चाहिँ मेरो चिनजान थियो, अङ्कल हुन्थ्यो भने चाहिँ मलाई सजिलो हुन्थ्यो। तर आन्टी पनि हेर्दा राम्रै हुनुहुन्छ, अब बुझ्नुहुन्छ कि यो आँप गोटाले किन्दाखेरि चाहिँ कसरी दिनुहुन्छ मलाई?
ए गोटाले अहिले त महँगा छ, 50 रुपियाँ पर्छ, 60 रुपियाँ एउटा।
त्यत्रो नभन्नु न, 50-60 भन्दै हुन्छ। होइन, ठुलो दिनु पर्दैन, जस्तै भए पनि एउटा आँप मिलाएर।
अहिले त महँगा छ नि, 220 हो कि।
हो, महँगो छ हजुर।
अनि
10 रुपियाँमा आउँछ
10 50 रुपियाँ, ल 60 रुपियाँ नदिए 50 रुपियाँ भयो,
आजलाई मात्रै कि अरू बेला होइन। आमामामा, तपाईँलाई 50 रुपियाँ दियो भने त अनि फेरि 50ले म के किन्नु?
किन्नुपर्छ।
कसो गर्ने नि, अङ्कल हुन्थ्यो भने चाहिँ सजिलो हुन्थ्यो। म यहीँ आइरहने हो क्या, आज मात्र यसो भिडियोको लागि चाहिँ अब धेरै कुरा किन्नुपर्ने छ मैले।
ल एउटाको त्यही त 50 रुपियाँ पऱ्यो।
50 रुपियाँ त्यत्रो नभन्नु न, 10 रुपियाँमा दिनु न।
10 रुपियाँमा?
अँ, आइरहने हो क्या, म यहाँ लिएर आइरहन्छु। आन्टी छक्क पर्दै हुनुहुन्छ, 10 रुपियाँमा आँप माग्दैछ होइन यस्तो महँगाइमा।
ल यो दिन्छु ल। ल
आन्टीले चाहिँ मलाई यत्रो आँप 10 रुपियाँमा हुन्छ ल, तपाईँलाई पैसा, धन्यवाद।
हुन्छ नि।
मसँग चाहिँ अब यहाँ 90 रुपियाँ छ, अब यसमा म के के किन्छु है त हेरौँ। यता दिदीकोमा जाउँ है त, अब यहाँ दिदी बनाउँदै हुँदो रहेछ। दिदी, पुरी बेल्नु भएको? जुलाफी कसरी गोटा हो? 10 रुपियाँ गोटा, 15मा दुईवटा आउँछ। आन्टीले चाहिँ केही भन्नै परेन, 15को ए 20को 15को दुईवटा नि, 15को दुईवटा दिनुभयो। मसँग चाहिँ अब यहाँ लिएर 75 रुपियाँ छ। अब योदेखि के के आउँछ हेरौँ है त। आन्टी बिर्सिनु भयो मलाई?
अस्तिदेखि यो आफूलाई ल्याएको भइधर
अस्ति म आएको थिएँ नि। हजुर हजुर, बिमलिना, सुन्दरपुर,
भ्लग बनाउँछौ तिमी? ल, के छ तिम्रो च्यानल भन त? कहाँ हो तिम्रो घर? ए, कहिलेदेखि बनाउनु थाल्यौ तिमीले?
2 वर्ष भयो।
ल, बधाई छ, कङ्ग्रेस। म पनि बनाउँछु ल, मेरो भिल्ला छ च्यानल।
हुन्छ
ल, बहिनीको के युट्युबमा हाल्छौ कि?
हजुर, युट्युबमा
ल, एउटा सब्सक्राइब गरिदिनु, मिस्टर भिल्लालाई पनि गरिदिनु। राजकोट बजार आएको छ, कन्टेन्ट क्रिएट पनि गर्छ तिमीले?
हजुर।
ल, हामी मिलेर काम गर्नुपर्छ।
ए ओके, हुन्छ।
ल गाइस, लभ you.
दाइ हुनुहुँदो रहेछ, उहाँ पनि भिडियोहरू बनाउनु हुँदो रहेछ, सपोर्टिभ कुरा गर्नुभयो।
भिडियो बनाइहाल्नु आँपको योको।
सुन्नु न, मैले अस्ति तपाईँको भिडियो बनाएको थिएँ कि, अनि मेरो भिडियो हेर्नेहरूले तपाईँलाई साह्रै मन पराउनु भयो क्या। अस्ति म आँप किन्न आएको थिएँ नि, तपाईँहरूलाई मन परेको आन्टी मै होइन त। अनि आज पनि म एउटा भिडियो बनाउँदैछु, सुन्नु भिडियो चाहिँ 100 रुपियाँ मैले धेरै कुरा किन्नु पर्ने क्या, अनि एक ठाउँमा थोरै थोरै के के किनिरहेको छ। अब तपाईँकोमा पनि आएको किन्न। ए, लुच्ची झुस्ला कति हो?
20 रुपियाँ।
आज 15मा दिनु न।
के भन्छ यो बहिनीले त पनि छक्क पऱ्यो म त आज।
म साथै साथै यस्तो भन्दिनँ क्या, आज मात्र भनेको क्या। तपाईँहरूले मन पराएको आन्टी यही हो, उहाँले हेरौँ दिनुहुन्छ, मलाई चाहिँ एकदमै विश्वास छ। 15 को आज एउटा दिनुहोस् न।
दिनुहोस् न।
अस्ति तपाईँ आउनुभएको भाइरल भएको थियो नि त भिडियो, अनि सबैले मन पराएर।
यो माया सबै दोकानको भिडियो बनाएर लानु।
अब भिडियो मात्र होइन नि त, किन्नु पनि त पर्यो।
किन्नु पर्यो त अलिअलि किन्ने पनि।
अनि यहाँ पनि गएँ, यहाँ पनि जुलाफी मिलाएर दिनुभयो। अब तपाईँ भाटामा पनि आएको क्या, तपाईँकोमा त म अरू बेला किन्न आइरहन्छु नि त। अनि आज एउटा लिची जुस दिनु न, 20 पर्नेलाई 15मा दिनु न।
ल ल ल ल
बल्ल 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 मान्नुभयो आन्टीलाई, मैले बल्ल बल्ल बुझाएँ, फकाएँ।
लिइहाल्यो। खानु आरामले।
thank you. अब मसँग 60 रुपियाँ छ। अब 60 रुपियाँमा के के किन्छु त? 40 रुपियाँमा मैले एउटा आँप किनेँ, दुईवटा जुलाफी किनेँ, एउटा लिची जुस किनेँ 40 रुपियाँमा। अब अरू हेरौँ के के गर्छु। यहाँनिर चाहिँ कोला पकौडाहरू के के पाउँछ, म यहाँ किन्छु। घाम चाहिँ यस्तो लागेको छ, घामले गर्दा यो छाता गरेर अप्ठ्यारो भयो भिडियो बनाउन अलिकति। पकौडा कसरी? 10को चारवटा दिनुहुन्छ। यो ढुङ्ग्रीहरू चाहिँ
10 टकिया छ, 20 टकिया छ।
20को ढुङ्ग्री मलाई 15मा दिनुहुन्छ।
कहाँ 15मा घाटा लाग्छ बुनु।
घाटा लाग्छ?
लाग्छ।
घाटा लाग्छ अरे, तेल महँगो छ नि त, हुन पनि हो।
तेल महँगो।
के लानु त? पकौडा कसरी भन्नुभयो?
10को 4
10को चारवटा, 10को 5वटा दिनु न त ल।
आउँदैन, 3टा बेच्छु म त। अहिले भर्खर बोनी, तिम्रो हातको बोनी छ, त्यही लागि म 4 भनेको।
ए हो, 10को दिनु न त लु, तपाईँसँग यत्रो बोली गएँ, 10को लान्छु। मलाई चाहिँ मैले केही घटाउनु सकिनँ।
त्यही लागि त म भनेको छैन।
10 रुपियाँको यहाँ मैले पकौडा किनेँ। हजुर भिडियो बनाउँछु। अनि मलाई यो कोला कसरी दिनुहुन्छ त यसरी दुईवटा तिनवटा किन्दा?
तिनवटा मात्रै।
हजुर 20 रुपियाँको कतिवटा दिनुहुन्छ?
आउने मतलब तिनवटा आउँछ कि चारवटा ल्याउने
बहिनी भनिहाल्नु भयो कि बहिनीले भिडियो बनाउँदैछ, सो आजलाई 5वटा दिनु न।
होइन, त्यो कुरा होइन हौ। आज चारवटा लाग्नु कि आज बढी लाग्नु हुँदैन।
अरू
आज भिडियो बनाएपछि बढी खानु हुँदैन, थाहा छैन तपाईँलाई?
ए हो,
आज बहिनीलाई बढी खानु हुँदैन।
5 रुपियाँ गोटा पऱ्यो नि त होइन? 5 रुपियाँ गोटा त आइहाल्छ नि जहीँ पनि। एउटा थपिदिनु न त बहिनीलाई। हो ल थपिदिनु भयो दाइले। 20 रुपियाँको मैले 5वटा कोला किनेँ। धन्यवाद दाइलाई। अब चाहिँ मसँग 30 रुपियाँ छ। अब यो 30 रुपियाँले अब म के किन्नु? 30 रुपियाँको अब म के के किन्छु हेरौँ है त। कति बेर भइसक्यो म बजार घुमेको घुमेको छु, म के किनौँ कहाँ किनौँ क्या, कसलाई के भनौँ, त्यो कन्फ्युज भइरहेको छु। दाइ कसरी पो हो न? समोसा कसरी भन्नुभएको थियो? यस मैले गरेँ, मलाई एकदमै खुसी लागिरहेछ। मतलब त्यत्रो भिडमा बजारमा त्यसरी पानी छिट्याएको, त्यसरी बार्गेनिङ गरेर मिलाएर जो 100 रुपियाँ मैले अहिले हिसाब गरेँ अनि 100 रुपियाँ मैले धेरै कुरा किनेछु। सो म घर गएर तपाईँहरूलाई पनि देखाउनेछु अनि म प्राउड छु आफूमा कि मैले यो च्यालेन्ज कम्प्लिट गरेँ। सो गाइज म चाहिँ घर आइसकेँ अनि मैले चाहिँ 100 रुपियाँको सपिङ यो ब्यागमा लिएर आएको छु। मम्मीलाई देखाउन गइरहेको छु।
के ल्याइ त 100मा?
100मा के के किनेँ त मैले? 100मा त यो सबै आउँदैन, तर मैले अब के गरेँ कसो गरेँ, व्यापारीलाई फकाएँ ढाँटेँ के के गरेँ, त्यसरी चाहिँ लिएर आएको छु। सबैभन्दा सुरुमा मैले यो किनेको थिएँ, 10 रुपियाँमा किनेको।
नाम बेकारको के हो यो?
के होला?
आँप।
10 रुपियाँको आँप गाइस, 200 रुपियाँ किलो अरे अहिले त।
यत्रो
यो पनि बल्ल बल्ल फकाएर डन कराउँदैछ यहाँ खानेकुरा निकालेकोले मेरो कुकुर।
तर कस्तो सानो चाउरी पऱ्यो क्या त्यसो त्यो तरिलो पनि।
10 रुपियाँमा एउटा आँप। त्यस पछाडि सेकेन्डमा मैले किने लिची जुस 15 रुपियाँमा।
कसले दियो?
फकाउँदा फकाउँदा 15 रुपियाँमा लिची जुस कहीँ पाउँछ? 15 रुपियाँमा लिएर आएको छु। अनि अर्को रहेको छ जुलफी, कतिमा ल्यायो होला?
10 रुपियाँ।
यो चाहिँ 10 रुपियाँ गोटावाला थियो अनि 15को दुईटा। यो चाहिँ 10 रुपियाँ खालको चाहिँ 5 रुपियाँ खालको छ नि त, 15को दुईटा। त्यस पछाडि मैले ल्याएको छु 10 रुपियाँको पकौडा, प्याजी चारवटा दिनुभएको छ, यस्तो खालको चारवटा। यो त अब के दलाल गर्नु, 5वटा मागे तेल महँगो छ भन्न थाल्यो अनि माया लाग्यो क्या मलाई, फेरि माया लाग्छ। अनि मैले ल नि त भनेर यो चाहिँ अब 10 रुपियाँको चारवटा लिएर आएँ। अनि अर्को मैले ल्याएको छु कोला।
ला।
पाँचवटा कोला कतिमा ल्यायो होला? पाँचवटा कोला। यो कोला मैले लिएर आएको छु 20 रुपियाँमा। एउटा डोनट मेरो मम्मीलाई मनपर्ने, 10 रुपियाँको एउटा।
एउटा
अनि यो अर्को रहेको छ समोसा 20 रुपियाँको, ठ्याक्कै 30 रुपियाँ। यो चाहिँ मैले घटाउनु सकिनँ क्या, दलाल गर्नै सक्थ्यो। हामी जहिले किन्दिनौँ यो डोनट किनेर खाँदिनौँ। त्यहाँनिर चाहिँ एउटा बुढो हजुरआमा, उहाँको मम्मी होला, अनि एउटा दाइ बस्नुहुन्छ क्या, आमा छोरा बस्नुहुन्छ। अनि कति मेहनत गर्नुहुन्छ नि त है। मेरो डन रुँदैछ, उसलाई यो देखो नि त खानालाई।
चाहियो खानालाई।
अनि मैले त्यहाँनिर चाहिँ घटाउनु सकिनँ क्या, होस् अब मेरो च्यालेन्ज हो, जे जसो भए नि यति गरेँ, त्यहाँ चाहिँ मैले घटाउनु सकिनँ। अनि जति जति हेर न कराएको यसलाई खान मन लागेर।
अनि खानेकुरा देखाउँछौ भने एकछिन एकछिन एकछिन।
यो 10कै हो, यो 20कै हो। सो त्यहाँ चाहिँ मैले घटाउन सकिनँ। अनि मैले 100 रुपियाँको चाहिँ यति किनेर ल्याएको छु। 100 रुपियाँमा यत्रो आउँछ भन्नु त गाइज, 100 रुपियाँमा यत्रो आउँछ भन्नु। समोसा, जुलफी, डोनट, लिची जुस, एउटा आँप, पाँचवटा कोला अनि यहाँ लिएर प्याजी रहेको छ। 100 रुपियाँवाला च्यालेन्ज मेरो कम्प्लिट भइसकेको छ। अनि हजुरहरूलाई के कस्तो लाग्यो के मैले
अब कसको पेट भर्ने हो त सहीले?
अब हाम्रै पेट भर्ने हो। तपाईँहरूलाई के कस्तो लाग्छ, मैले राम्रो तरिकाले यो कम्प्लिट गरेँ कि तपाईँहरूलाई लाग्छ कि मिलेन, तरिका मिलेन कम्प्लिट गर्ने, के कस्तो लाग्छ? प्लिज जेन्युनली जे जस्तो लाग्छ त्यही कमेन्ट गर्नु होला भन्दै आजको मेरो यो च्यालेन्जवाला भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.